हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। आजको भिडियो सेयर मार्केटसँग सम्बन्धित रहेको छ र सेयर मार्केट सम्बन्धी एउटा गुड न्युज लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। फाइनल्ली लामो समयपछि चाहिँ एउटा आइपिओ आउन लागेको छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले मङ्सिर 19 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। कम्पनीले प्रतिक्रिया किता 100 रुपियाँका दरले 22,50,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये चाहिँ 10% अर्थात् 2,25,000 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई निष्कासन खुल्ला गर्ने भएको छ। यो निष्कासन खुल्ला मिति चाहिँ 2081 साल 8 महिना 19 गतेदेखि हुनेछ भने निष्कासन बन्द मिति चाहिँ 2081 साल 9 महिना 3 गते बैङ्किङ समय पश्चात चाहिँ यो बन्द हुनेछ। यो वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि मात्र हो र दरखास्त दिनुपर्ने न्यूनतम किता भनेको 10 किता रहेको छ र दरखास्त दिन पाउने अधिकतम किता भनेको 1 लाख किता रहेको छ। त्यसै गरी दरखास्तका साथमा प्रति साधारण सेयर अङ्कित मूल्य रु 100 का दरले 100% भुक्तानी माग गरिएको छ भनिएको छ। अनि लगानीकर्ताले धितोपत्रको सार्वजनिक निष्कासनमा लिखित वा विद्युतीय माध्यमबाट आवेदन दिँदा अनिवार्य रूपमा उक्त निष्कासनका लागि तयार गरेको विवरणपत्र आफ्नो स्वविवेकले दरखास्त दिनुहुन अनुरोध गर्दछ भनेर कम्पनीले जनाएको छ। र अब चाहिँ म कम्पनीको अन्य विवरणहरू कस्तो छ र यसको कार्यालयहरू कहाँ छ, यसको वित्तीय अवस्था कस्तो छ, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। अब कम्पनीको अन्य जानकारीहरू दिन गइरहेको छु। Guardian micro life insurance company रहेको छ। रजिस्टर्ड ठेगाना चाहिँ विराटनगर महानगरपालिका, मुनालपथ, मोरङ, नेपाल रहेको छ। कार्यालय चाहिँ यो चाहिँ आह्वान पत्र भनेर लेखेको छ। यो विवरण पत्र नभइकन केवल आह्वान पत्र मात्र हो, आह्वान पत्र भनिएको छ। क्रेडिट रेटिङ सम्बन्धी व्यवस्थामा के भनिएको छ भन्दा यो विवरण अनुसार सार्वजनिक रूपमा निष्कासन गर्न लागि साधारण सेयरका लागि क्रेडिट नियमावली 2068को नियम 3 मा भएको व्यवस्था बमोजिम नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त केयर रेटिङ संस्था श्री केयर रेटिङ नेपाल लिमिटेड, पुतली सडक, काठमाडौँबाट केयर रेटिङ गराई मिति 2081 साल 4/23 गते CARE-NP-B is BB- प्रमाणपत्र प्राप्त गरेको छ। केयर NP-B ड्यासले issue with the rating are assessed considerably to offer the moderated risk of the default regarding timely servicing of the financial obligation भन्ने जनाउँदछ भनेर भनिएको छ। यो रेटिङको अवधि ग्रेडिङ प्राप्त भएको मितिले एक वर्ष अर्थात् 2082 4/21 गतेसम्म बहाल रहनेछ भनेर लेखाइएको छ। यहाँ अन्य कुराहरू पनि दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। केयर रेटिङको कुराहरू भयो। यसले चाहिँ BB- प्राप्त गरेको छ। यसले चाहिँ के जनाउँछ भने issue with the rating are considerably to offer and moderated risk of default regarding timely servicing of financial obligation भने मोडरेटेड रिस्क छ भनेर देखाइएको छ। त्यसपछि अन्य कुराहरूमा के भनिएको छ भन्दाखेरि कम्पनीले यस विवरणपत्र मार्फत आफ्नो जारी पुँजी रु 75 करोड मात्र हो, 75 करोडको 30% अर्थात् 22 करोड 50 लाख रकम बराबरको प्रतिकिता अङ्कित मूल्य रु 100का दरले 22,50,000 किता साधारण सेयरको 10% हुन आउने 2,25,000 किता बराबरको रकम 2 करोड 25 लाख मात्र नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृतिले वैदेशिक रोजगारमा रहिरहेको नेपाली नागरिकहरूका लागि तीन लागि हो। श्रम स्वीकृति लिएर गएकोहरूका लागि चाहिँ त्यति छुट्याएको छ। 3% 67,500 किता बराबरको रकम 67,50,000 मात्र कम्पनीमा कार्यरत कर्मचारीका लागि र 5%ले हुन आउने 1,12,500 किता सेयर रकम बराबर 1,12,50,000 मात्र सामूहिक लगानी कोषको लागि सुरक्षित गरी बाँकी 18,45,000 किता सेयर बराबर 18,45,00,000 सर्वसाधारणका लागि धितोपत्र दर्ता तथा नियमावली 2073 को अधीनमा रही निष्कासन गरिएको छ भनेको छ। साथै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि छुट्याइएको सेयरको सम्पूर्ण बिक्री नभए बाँकी रहेको सेयर सर्वसाधारणलाई निष्कासन गरिने सेयरमा समावेश गरी निष्कासन गरिनेछ भनिएको छ। यो चाहिँ धितोपत्र नियमावली 2063 अनुसार चाहिँ 10% चाहिँ विदेशमा श्रम स्वीकृति लिएर विदेशमा काम गर्नेहरूको लागि छुट्याउनु पर्ने व्यवस्था रहेको कारणले चाहिँ वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूको लागि चाहिँ यति छुट्याइएको छ। अब कम्पनीको नेटवर्क, प्रति सेयर आम्दानी र सञ्चित नाफा नोक्सान सम्बन्धीको वास्तविक तथा प्रशिक्षित संक्षिप्त विवरण भनेर देखाइएको छ। यहाँ हामीले हेर्न सक्छौँ। त्यसमा चाहिँ के छ भने विवरणमा प्रति सेयर नेटवर्क भनेको 78-79को छैन, जस्तै 79-80मा 100 रुपियाँ 34 पैसा रहेको छ यसको नेटवर्थ। यस्तै गरी प्रति सेयर आम्दानी 0 रुपियाँ 34 पैसा रहेको छ। यसै गरी नाफा नोक्सान रु हजारमा भनेको यति देखाइएको छ, 1583,000 चाहिँ यति चाहिँ देखाइएको छ, हजारमा हो यो। 100 रुपियाँ रहेको छ प्रति सेयर नेटवर्क। यसको 3 गुणा चाहिँ यसको ओपनिङ प्राइस हुन्छ, जस्तै 300 भन्दा बढी हुने भयो यसको सुरुमा आइपिओ लिस्टिङ भएपछि खुल्दाखेरि चाहिँ 3 गुणासम्म हुन पाउने व्यवस्था छ। यसै गरी प्रति सेयर नेटवर्क अपरिष्कृत चाहिँ 80-81मा 100 रुपियाँ 59 पैसा, 0 रुपियाँ 25 पैसा यति देखाइएको छ। प्रक्षेपित अब 81-82मा कति हुन्छ भनेको छ भन्दाखेरि यो नेटवर्क चाहिँ बढेर 101 रुपियाँ 26 पैसा हुन्छ भनिएको छ। यसै गरी प्रति सेयर आम्दानी 0 रुपियाँ 85 पैसा हुन्छ भनिएको छ। यसै गरी विभिन्न सालहरूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ 82-83, 83-84मा बढ्दै जाने गरेर प्रक्षेपण गरिएको छ। यो चाहिँ नेपाल धितोपत्र बोर्डबाट वितरण पत्र स्वीकृत भएको मिति चाहिँ 2081 8 सालमा चाहिँ स्वीकृत भएको हो र कम्पनी रजिस्टर कार्यालयमा विवरण पत्र दर्ता भएको मिति चाहिँ 2081 8 7मा, नेपाल बिमा प्राधिकरणको कार्यालयमा विवरण पत्र दर्ता भएको चाहिँ 2081 8 9मा चाहिँ यो दर्ता भएको छ। अब संस्थाको नाम भनेको Guardian Micro Life Insurance Limited भइहाल्यो होइन, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स। अनि कुन ऐन अन्तर्गत स्थापना भएको संस्था हो भन्दाखेरि यस Guardian Micro Life Insurance Limited company ऐन 2063 बमोजिम नेपाल सरकार कम्पनी रजिस्टर कार्यालय पब्लिक लिमिटेडको रूपमा मिति 2079 साल 9/11 गते दर्ता भई बिमा ऐन 2079 बमोजिम मिति 2079 12/27मा लघु जीवन बिमा व्यवसाय गर्ने इजाजत प्राप्त गरिएको संस्था रहेको छ। संस्थाको रजिस्टर ठेगाना भनेको यस कम्पनीको रजिस्टर कार्यालय मोरङ जिल्लाको विराटनगर महानगरपालिका मुनालपथमा रहेको छ। विराटनगरमा चाहिँ यसको मुख्य कार्यालय रहेको छ। आवश्यकता अनुसार कम्पनी ऐन 2063 बमोजिम रजिस्टर कार्यालयको स्थानान्तरण गर्न सकिनेछ पनि भनिएको छ। कारोबार गर्ने मुख्य स्थानहरूको विवरण यहाँ देखाइएको छ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थानमा कम्पनी रजिस्टर कार्यालय कोशी प्रदेश, मोरङ जिल्ला, विराटनगर महानगरपालिका मुनालपथमा रहेको छ र आवश्यकता अनुसार नेपाल बिमा प्राधिकरणको स्वीकृतिले नेपालको राज्यभर तथा विदेशमा आफ्नो शाखा, उपशाखा तथा सम्पर्क कार्यालय खोली लघु जीवन बिमा सम्बन्धी कारोबार गर्न सक्नेछ भनिएको छ। यसै गरी यस कम्पनीको 2080-81मा देखाए बमोजिमको स्थानमा 1 प्रदेश, 3 शाखा, 18 उपशाखा, 1 एक्सटेन्सन काउन्टर र केन्द्रीय कार्यालय समेत गरी 24 स्थानबाट आफ्नो लघु जीवन बिमा सम्बन्धी कारोबार दिइरहेको छ भनिएको छ। केन्द्रीय कार्यालय भनेको मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 7 मा रहेको छ। स्थापना भनेको 2081 साल 1/1 मा स्थापना भएको। प्रदेश कार्यालय भनेको बागमती प्रदेश कार्यालय कानपा 3 सानो गौचरणमा रहेको छ। 2080 1/5 मा स्थापना भएको। र शाखा कार्यालय भने भरतपुर, नेपालगञ्ज, जितपुरमा यसको कार्यालय रहेको छ। यस्तै गरी उपशाखा कार्यालय भनेको चन्द्रगढी, उर्लाबारी, धनकुटा, शङ्खसभा, भोजपुर, सिराहा, मिचैया, चन्द्रपुर, नुवाकोट, बागलुङ, स्याङ्जा, गोर्खा, बुटोल, दाङ, प्युठान, रोल्पा, जुम्ला, कञ्चनपुर जस्ता यसको चाहिँ उपशाखा कार्यालय रहेको छ। एक्सटेन्सन काउन्टर भनेको कपनमा रहेको छ भनिएको छ। यस्तै गरी सङ्गठित संस्थाको स्थापना कालदेखि हालसम्मको संक्षिप्त इतिहास र सङ्गठनको मुख्य मुख्य उद्देश्यहरू के के रहेको छ भनेर यहाँ देखाइएको छ। यो तपाईँहरूले आफै पनि पढ्न सक्नुहुनेछ। यसरी चाहिँ देखाइएको छ। यसै गरी पुँजीको संरचना सम्बन्धी जानकारी भनेको छ। पुँजी चाहिँ कस्तो हुनेछ भन्दाखेरि अधिकृत जारी तथा चुक्ता पुँजी र संस्थाको स्थापना पश्चात सोमा परिवर्तन भएको भए तत्सम्बन्धी विवरण भनेको छ। अधिकृत पुँजी, कम्पनीको अधिकृत पुँजी रु 80 करोड, 80 करोडको पुँजी हुनेछ र सो पुँजीलाई सयका दरले 80 लाख थान साधारण सेयरमा विभाजन गरिएको छ भनेको छ। यो पुँजी भनेको चाहिँ 80 करोडको हो र 100 रुपियाँको दरले चाहिँ 80 लाख थानमा चाहिँ विभाजन गरेको छ। जारी पुँजी भनेको कम्पनीको तत्कालीन जारी गर्ने सेयर पुँजी भनेको 75 करोड, उक्त पुँजीलाई सयको दरले यदि 75 लाख थान सेयरमा विभाजन गरिएको छ। अहिले जारी गर्न लागेको चाहिँ 75 करोडको रहेको छ र यो भनेको 75 लाख किता सेयर हो। र चुक्ता पुँजी, हाल कम्पनीको संस्थाबाट चुक्ता पुँजी 52 करोड रहेको छ र उक्त पुँजीलाई सयका दरले गर्दाखेरि 52,50,000 थान सेयरमा विभाजन गरिएको छ। यस विवरणपत्र मार्फत 22 करोड 50 लाख बराबरको किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका तथा सर्वसाधारणका निष्कासन गरी बाँडफाँड पश्चात चुक्ता पुँजी 75 करोड मात्र हुनेछ। चुक्ता पुँजी चाहिँ 75 करोड हुनेछ भनेको छ। निष्कासन पछिको चुक्ता पुँजी र समूहीकृत गरिएको अवस्थामा सोही अनुरूप हुनेछ भनेको। साधारण सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात हुने कम्पनीको चुक्ता पुँजी संरचना देखाए बमोजिम हुनेछ भनिएको छ। संस्थापक सेयरको समूह क संस्थापक सेयर भनेको 70% र सर्वसाधारण सेयरधनी वैदेशिक रोजगारमा रहेका नेपाली कर्मचारी तथा सामूहिक लगानी कोष ख भनेको छ, यसमा गरी 30 70 30 को चाहिँ हुनेछ सेयरको संरचना। सञ्चालक समितिको संरचना र प्रतिनिधिहरू सम्बन्धी व्यवस्था भनिएको छ। संरचना समिति संस्थापक समूहको सेयरधनीबाट मनोनित क समूहबाट 4 जना, सर्वसाधारण सेयरधनीबाट निर्वाचित ख समूह 2 जना र स्वतन्त्र सञ्चालक 1 जना 7 जनाको चाहिँ सञ्चालक समिति हुन्छ भनिएको छ। अनि आधारभूत सेयरधनी संस्थापक सञ्चालन सम्बन्धी जानकारी भनेको छ। यो तपाईँहरू आफै पढ्न सक्नुहुनेछ, यहाँ स्क्रिनमा देखाइएको छ। सञ्चालकको विवरण भनेको छ, सञ्चालकको को हुनुहुन्छ त्यो पनि हेर्न सक्नुहुनेछ। यसरी अरू मुख्य मुख्य कुराहरूको चाहिँ जानकारी म दिनेछु। अब यिनीहरू रहेको छ। त्यसपछि यो सङ्गठित संस्थाको उच्च व्यवस्थापकीय तहमा अधिकृत कर्मचारीहरूको सम्बन्धी विवरण भनेको छ, यो पनि तपाईँहरूले पढ्न सक्नुहुनेछ। यसरी सक्नुहुनेछ। अनि सीमित दायित्वका सम्बन्धी विवरणहरू भनिएको छ, यो पनि पढ्न सक्नुहुनेछ। यसै गरी सकारात्मक पक्षहरू के के छन् भन्ने व्यवस्था गरिएको छ। अब धितोपत्र जारी गर्नुको उद्देश्य भनेको चाहिँ के रहेको छ भने यो कम्पनी धितोपत्र जारी गर्नुको उद्देश्य देखाए बमोजिम रहेको छ। यस कम्पनीको प्रबन्धमा पत्रमा भएको व्यवस्था बमोजिम जारी पुँजीको 30% यति रकम बराबरको सयका दरले चाहिँ यति किता साधारण सेयर तथाको लागि छुट्याइएकोमा सो सेयर नियोजकहरूलाई बिक्री वितरण गरे सर्वसाधारणका लागि लगानीको अवसर दिई उनीहरूको समेत कम्पनीमा आबद्ध गराई पूर्ण रूपमा पब्लिक कम्पनीको रूपमा सञ्चालन गर्ने भनिएको छ। प्रमाणपत्रमा भएको उद्देश्य प्राप्तिका लागि पुँजीको स्रोत गर्न र प्रमाणपत्र तोकिए बमोजिमको पुँजीको संरचना कायम गर्न र कम्पनीको आफ्नो सेवा विस्तार गर्ने क्रममा बिमा व्यवसायको जोखिम धारण क्षमता बढाउन तथा वित्तीय एवं आर्थिक गतिविधिको विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न भनिएको छ। 30% चाहिँ पुँजी जारी पुँजीको 30% चाहिँ सर्वसाधारणलाई जारी गर्न लागेको हो। 70-30 को संरचना हुनेछ। यसै गरी सञ्चालकको अवधि 3 वर्षको व्यतीत भइसकेको अवस्थामा विगत 3 वर्षको र 3 वर्षको अवस्थामा सञ्चालक अवधि भएको लेखा परीक्षण भएको नाफा नोक्सान सहितको संक्षिप्त विवरण सहायक कम्पनीमा भएको समष्टिगत रूपमा भनिएको छ। कम्पनीको आर्थिक वर्ष 79-80 को लेखा परीक्षण भएको वित्तीय विवरण र 80-81 को व्यवस्थापन तथा लेखा परीक्षणबाट प्रमाणित अपरिष्कृत वित्तीय विवरण देखाए बमोजिम रहेको छ भनिएको छ। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, कम्पनीको नाफा नोक्सान के छ भनेर हेर्न सक्नुहुनेछ। यहाँ सम्पूर्ण विवरणहरू देखाइएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। कम्पनी नाफा नोक्सान केमा छ हैन, यसरी चाहिँ नाफा नोक्सान हिसाब भनेर यहाँ राखिएको छ। यसरी सम्पूर्ण विवरणहरू तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। यसरी देख्न सक्नुहुनेछ। नेटवर्क सम्बन्धीको वितरण सम्बन्धीको विवरण भनिएको छ। यसरी सम्पूर्ण विवरणहरू तपाईँहरू आफैले छर्लङ्ग देख्न सक्नुहुनेछ। लगानी गर्नुको रूपमा चाहिँ कम्पनीको ब्यालेन्स सिट हेरेर मात्र लगानी गर्दाखेरि तपाईँहरूलाई फाइदामा हुनेछ। कम्पनीको सम्पूर्ण जानकारी प्राप्त गरेर मात्र लगानी गर्दा फाइदा हुनेछ। अन्तर्निहित जोखिम तथा सोको व्यवस्थापनका लागि व्यवस्थापकको धारणा भनिएको छ। यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ र भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। यहाँ अरू पनि धेरै कुराहरू लेखिएको छ, तपाईँहरू पढ्न सक्नुहुनेछ। र अब अरू पनि थुप्रै कुराहरू यहाँ लेखिएको छ। यसले चाहिँ अब छुट्टै अब पब्लिकको लागि पनि छिट्टै चाहिँ मिति घोषणा गर्नेछ। त्यसैले अब हामीले चाहिँ आइपिओ भर्नको लागि चाहिँ तयार भएर बस्दाखेरि राम्रो हुनेछ। आफ्नो मेरो सेयरको आइडी पासवर्डहरू हैन, अब खातामा पैसा, सिआरएन नम्बर हैन, ट्रान्जेक्सन पिनहरू बिर्सिनु भएको छ भने त्यसलाई चाहिँ रेडी बनाएर चाहिँ राखेर चाहिँ भर्न सक्नुहुनेछ। यहाँहरू पनि सम्पूर्ण विवरणहरू तपाईँले पढ्न सक्नुहुनेछ। यो चाहिँ कुमारी क्यापिटलबाट चाहिँ यो निष्कासन हुन लागेको हो र वैदेशिक रोजगारीमा जाने दाजुभाइ तथा दिदीबहिनीहरूका लागि चाहिँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ यसले 2081 साल 8 19 गतेदेखि नै आइपिओ निष्कासन गर्दैछ। रेडी हुनुहोला। Thank you. आजको भिडियो यति नै थियो। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। र यस्तै खालको अन्य भिडियोहरू र सेयर मार्केट सम्बन्धी र अन्य जानकारीमूलक भिडियोहरू यस च्यानलमा आइ नै रहनेछ। त्यसकारण च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।